अब ब्याङ्कले दिने ब्याज चाहिँ मतलब कम भएको हुँदाखेरि संस्था सञ्चालन गर्न गाह्रो छ, लगानी एकदमै कम छ र असुलीमा पनि तपाईँको के छ भन्दाखेरि बडा चाहिँ समस्या छ। हामी लगानी नै गर्नुपर्छ, सदस्यका बिचमा लगानी गर्नुपर्छ र ब्याजको व्यवस्थापनलाई पनि हामीले चाहिँ वित्तीय बजारको चाहिँ मतलब मुद्रास्फीतिलाई हेरेर बजारमा चाहिँ त्यो ढङ्गले ब्याज चाहिँ मतलब व्यवस्थापन समायोजन गर्दै अगाडि बढिरहेको अवस्था।
हजुर।
केही संस्थाहरूले के भन्दाखेरि नाफा देखाउने, लाभांश बढी वितरण गरेको देखाउने, भोलि बिहान सदस्यले चाहिँ मतलब बचत फिर्ता गर्न माग्न आउँदा दिन चाहिँ सदस्यलाई बचत फिर्ता गर्न नसक्ने स्थितिले चाहिँ त्यो संस्था चाहिँ मतलब के भन्दा समस्याग्रस्त एरिया उसमा जान्छ।
तर चाहिँ त्यो
नगरपालिका पालिकाहरूले वास्तवमा व्यावसायिक लगानीका निम्ति चाहिँ एउटा अपर्च्युनिटी अवसर चाहिँ मतलब सिर्जना गरिदिने र त्यो बाटोबाट चाहिँ तयार गरिदिने, बेला बेला चाहिँ मतलब नियमनकारी भूमिका निर्वाह गर्ने होइन, ऐन कानुनहरूको परिपालना सम्बन्धी चाहिँ प्रशिक्षण गर्ने होइन, शिक्षा तालिमहरू उपलब्ध गराउने, सूचना उपलब्ध गराउने, यही नै हो नि। समन्वय गरेर होइन हामीले कलेक्सन गरेको बचत र चाहिँ लगानीको सन्तुलन चाहिँ मतलब मिलाउने हो र त्यही अनुसार चाहिँ लगानी चाहिँ मतलब गर्ने हो र असुलीको रूपमा चाहिँ मतलब गर्नु पर्दाखेरि भएका किस्ता नागेका ऋणीहरूसँग असुलीको ताकेता गर्ने हो होइन।
हजुर।
यति गर्न सकियो भनेदेखि सहकारी चल्छ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो, सामाजिक सञ्जालमा हेर्न र सुन्न सकिन्छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर सहकारीको विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समयमा सहकारीहरूमाथि विभिन्न समस्याहरू छन्, चुनौतीहरू छन्। सँगसँगै यी समस्या र चुनौतीलाई सम्बोधन गर्ने प्रयास पनि सहकारीहरूले गरिरहेका छन्। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। आज हामी कुराकानी गर्नेछौँ रूपन्देहीकै एकदमै अब्बल सहकारी र सबैभन्दा ठुलो सहकारी मध्येको एउटा सहकारी कोलीय देवदह सहकारीको विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ यस सहकारीका अध्यक्ष रिषिराम सापकोटा। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ सर।
अहिले त सहकारीको अवस्था अलिक कति कुरा गर्ने हो भने गाह्रो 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 अप्ठ्यारो अप्ठ्यारो छ होइन? के छ नेतृत्वदायी सहकारी भए हुनाले हामीले यसलाई कसरी चाहिँ नेतृत्व गरिरहेछौँ?
सरले उठाउनुभयो, सर्वप्रथम धन्यवाद छ प्रकाश सरलाई। अब लुम्बिनी मिडिया हबबाट हाम्रो जिल्लाकै दोस्रो ठुलो सहकारी संस्था का गतिविधिका बारेमा यहाँले जुन प्रश्न उठाउनु भएको छ, सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र खास गरी अहिले पछिल्ला दिनहरूमा सहकारीमा देखिएका विकृति विसङ्गति र सहकारी सञ्चालकहरूको असक्षमता अथवा नियतका कारणले सहकारीहरूमाथि एक खालको निराशा पैदा भएको अवस्थामा हामी यो काममा चाहिँ अगाडि बढिरहेका छौँ। यद्यपि हामी समुदायमा आधारित सहकारी सञ्चालन गरेको कारणले गर्दाखेरि हामी रूपन्देही जिल्लाको हकमा र खास गरी यो बेल्टमा हामीले समुदायबाट स्थापना गरेका सहकारीहरूमा त्यस्तो समस्या नभए पनि यसले कहीँ कतै छोएको छ र अहिले अराजकता सिर्जना भएको छ प्रकाशजी।
हजुर।
खास गरी ऋणी हामी सदस्यद्वारा सदस्यका लागि र सदस्यले गर्ने गरी सञ्चालन गरेका सहकारीहरूमा एकले सबैका लागि र सबैले एकका लागि भन्ने हो। खास गरी ऋण लगानीको पाटोमा अहिले समस्या देखिएको छ है।
हो
सदस्यको हिसाबले हेर्दाखेरि र सञ्चालकको हिसाबले हेर्दाखेरि तपाईँले ठुला ठुला घटनाहरू पनि हामी देख्यौँ होइन।
हो हो
देशमै ठुला घटनाहरू सहकारीको बचत अपचलन गर्ने कुराले गर्दाखेरि हामीलाई पनि छोएको छ र हामी त्यसको सङ्घर्ष गरिरहेकै छौँ। यस्तो अवस्थामा पनि हामी यो सहकारी 2062-63तिर स्थापना गरेर अहिले 20औं वर्ष पुरा गर्दै गरेका छौँ र हामी 20औं साधारण सभाको सङ्घारमा र 21औं स्थापना दिवसको सङ्घारमा छौँ।
हो
यो सङ्घारमा भइरहँदाखेरि जिल्लाको दोस्रो ठुलो सहकारीको रूपमा 19,790 जना सदस्य हाम्रा बिचमा हुनुहुन्छ र हामी 15 सदस्यीय सञ्चालक समिति छ र सल्लाहकार समेतको र कर्मचारीको व्यवस्थापनमा चाहिँ करिब 47 जना कर्मचारी हुनुहुन्छ अनि सुरक्षा गार्ड 3-4 जना सुरक्षा गार्ड सहित गर्दाखेरि 50 बढीको एउटा व्यवस्थापन पाटो छ भने अब त्यसै गरी चाहिँ सञ्चालकहरूको पाटो नीति निर्माणको तहमा त्यो हिसाबले हामीले यसलाई के हो भन्दाखेरि अलिकति मर्यादित सहकारीको रूपमा सञ्चालन गर्ने गरी नै अगाडि लगेका छौँ सर।
हजुर हजुर हजुर। हजुर। भनेको तपाईँको चाहिँ अब रूपन्देहीको दोस्रो ठुलो सहकारी, 20,000 परिवारहरू योसँग जोडिएका छन् भने पछाडि हामी अलिकति समस्याबाट सुरुवात गर्छौँ।
जोडिएको छ। हजुर,
देशमा कति सञ्चालक समातिने, कतै ऋणी समातिने अवस्था होइन। अब तपाईँको चाहिँ सहकारीलाई बदनाम बनाउने अथवा बदनाम हुने अवस्था चाहिँ जुन खालको सिर्जना भएको छ, यसबाट त हामी अलगै छौँ।
हामी एकदम यसबाट हामी अछुतो छौँ, मतलब अलग छौँ। यसले हामीलाई छुन सकेको छैन। हामीसँग मैले हजुरलाई भनिसकेँ 19,790 जना सदस्य असोज मसान्तरसम्मको रेकर्डमा चाहिँ हाम्रो छ भनेदेखि हामीसँग करिब सेयर पुँजीको हिसाबले 6 करोड 51 लाख 66 हजार बराबरको हामीसँग सेयर पुँजी रहेको छ र 1 अरब 65 करोड 80 लाख बराबरको चाहिँ हामीसँग बचत छ।
सेयर पुँजी छ।
त्यसै गरी चाहिँ ऋण लगानी 1 अरब 43 करोड बराबरको ऋण लगानी गरेका छौँ भने संस्थालाई मजबुत राख्नका लागि संस्थागत पुँजी जो बिना लागत रहन्छ त्यो पुँजी हामीसँग 12 करोड माथिको चाहिँ मतलब संस्थागत पुँजी रहेको छ, जसले संस्थालाई चाहिँ स्ट्यान्ड गराउन चाहिँ काम गर्छ।
हजुर। हजुर। भनेको जुन खालको हल्ला छ, जुन खालको सहकारीभित्र समस्या छ भन्ने कुरा छ, त्यसले चाहिँ कोलीय देवदहलाई छोएको छैन, छुँदैन।
छैन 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 सतर्क छौँ, सतर्क छौँ।
विभिन्न हिसाबले तपाईँहरू चाहिँ सतर्क हुनुहुन्छ, मजबुत गराउने गरी लाग्नु भएको छ।
यो मानेमा हामी क्लियर छौँ, क्लियर छौँ।
हजुर। पछिल्लो समयमा ऋण लगानी एकदमै गाह्रो भएको छ। सबै सदस्यहरूलाई ऋण लगानी गरौँ भने उठ्ने हो कि नउठ्ने हो, होइन, नगरौँ भने आएको बचतको तपाईँको ब्याज कसरी तिर्ने हो, त्यो खालको समस्या चाहिँ छ।
नउठ्ने हो। अहिले मार्केटमा क्राइसिस, एउटा वित्तीय क्राइसिसका हिसाबले होला भन्नुपर्छ, जसले गर्दाखेरि विगतमा लगानी गरेको ऋण असुलीमा पनि हामीलाई अलिकति समस्या सिर्जना भएको छ।
हो।
केही केही ऋणीहरूले चाहिँ व्यवसायका कारणले, व्यवसाय सफल नभएका कारणले केही ऋणीहरू त्यो समस्यामा आउनुहुन्छ भनेदेखि ऋणी सदस्यहरू, केही ऋणी सदस्यहरू अलिकति आलटाल गर्न खोजेको पनि हो कि भन्ने छ। यद्यपि हामी अन्तिममा चाहिँ के हो भन्दाखेरि सहकारी सञ्चालनमा नीति नियम कानुन ऐन विधि प्रक्रिया बाटै अगाडि बढ्ने हो हैन।
हजुर।
सदस्यलाई चाहिँ लगानी गर्दाखेरि जुन हिसाबले लगानी गरिएको छ असुलीका हिसाबमा पनि हामी कानुनी दायराभन्दा बाहिर गएर चाहिँ गर्न सक्दैनौँ र कानुनी दायरा नै प्रयोग गरेर चाहिँ हामी असुलीको तहमा पनि जान सक्छौँ।
हजुर। देवदह कोलीयले तपाईँको चाहिँ तपाईँको भनौँ न बचतको 90% अथवा होइन, अथवा धितो राखेर धितोमा चाहिँ लगानी गरेको छ।
हजुर हजुर, धितो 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 कर्जा प्रवाह गरेको छ बचतको 90% र मतलब सदस्यको व्यवसायलाई हेरेर हामीले चाहिँ 125% सम्म पनि केही ठाउँमा लगानी गरेका छौँ हैन।
हजुर।
र हामी नगरपालिकासँग, स्थानीय नगरपालिका पालिकासँगको समन्वय देवदह नगरपालिकाको अहिले सहकार्यमा हुन त हाम्रो 9वटा सेवा केन्द्र छ।
हो, देवदह नगरपालिका जी हो त्यो भन्दै गर्दा होइन।
तिलोत्तमा नगरपालिकामा पनि हाम्रो सेवा केन्द्र छ, सिआरीमा छ।
हो हो
हाम्रो संस्थाको 9वटा सेवा केन्द्रमध्ये नगरपालिका रामग्राम सुनौल नगरपालिकाको रामनगरमा छ भनेदेखि हाम्रो कार्यक्षेत्र चाहिँ रामग्राम पश्चिम नवलपरासीको रामग्राम पनि हाम्रो कार्यक्षेत्र हो।
हो, पश्चिम नवलपरासी। हो।
त्यसभित्र चाहिँ मतलब काम गर्दै गर्दाखेरि हामीले देवदह नगरपालिकाले सस्तो ब्याजमा, सहुलियत ब्याज दरमा चाहिँ मतलब केही रकम उपलब्ध गराएको थियो र हामीले चाहिँ सदस्यहरूलाई व्यावसायिक रूपमा लगानी गर्ने गरी त्यो पनि चाहिँ एउटा माइक्रो फाइनेन्सको हिसाबले पनि सञ्चालन गरेका छौँ।
हजुर। अब यो हुँदै गर्दा अहिले तरलता बढाएको छ होइन, धेरै धेरै संस्थाहरूमा तरलता चाहिँ देखिन्छ, व्यावसायिक लगानी भएन।
तरलता बढेको छ,
अब सहकारीलाई त थप चुनौती देखिन्छ।
एकदमै समस्या छ। सहकारीलाई चुनौती किन छ भनेदेखि व्यवसायमा मान्छे व्यवसाय गर्ने अब अहिले अब पटक पटक आन्दोलन हुने हैन कारणले गर्दाखेरि पनि चाहिँ मान्छे कोही पनि व्यवसाय गर्न त्यस्तो छैन, व्यवसायको अवसर खोजिरहेको छैन, सदस्यहरूको अब पेन्डिङ भएको छ।
हो, खोजिरहेको छैन। हो
यद्यपि हामीसँग तरलताका हिसाबले त 21-22% तरलता छ अहिले र सदस्यसँगबाट लिएको बचतलाई सुरक्षा गर्ने कुरामा सदस्यलाई दिएको ब्याजभन्दा पनि अहिले चाहिँ वित्तीय संस्थाहरू हामीसँग भएको चाहिँ मतलब तरलतालाई व्यवस्थापन गर्न ब्याङ्कमा चाहिँ मतलब राख्दै गर्दाखेरि चाहिँ पनि अब ब्याङ्कले दिने ब्याज चाहिँ मतलब कम भएको हुँदाखेरि संस्था सञ्चालन गर्न गाह्रो छ, लगानी एकदमै कम छ र असुलीमा पनि तपाईँको के छ भन्दाखेरि बडा चाहिँ समस्या छ हैन।
हो
तर त्यति समस्या हुँदाहुँदै पनि हामीले के हो भन्दा केही केही ऋणीहरूलाई चाहिँ धितो सकार गर्ने वातावरण पनि तयार भएर हामीले चाहिँ एक दुईटा धितोहरू चाहिँ लिलामकै तहसम्म पनि चाहिँ मतलब पुगेर चाहिँ त्यो गरेका छौँ होइन।
हो
भने अरू चाहिँ ताकेता गर्दैखेरि सदस्यहरूले तिर्नु भएको छ। अहिलेसम्म त्यस्तो समस्या चाहिँ देखिएको छैन, ठुलो समस्या चाहिँ आएको छैन प्रकाशजी।
हजुर, अब यो सरले ठ्याक्कै विषय उठाउनुभयो, मालिक सेयर सदस्य हुन्, उनीहरूको तपाईँको चाहिँ धन जमानी राखेर हामीले लगानी गरिरहेछौँ। अनि सहकारीलाई एउटा कुरा के हुन्छ भन्दाखेरि लिलामीमा जान पनि चुनौती छ भनेर भनिन्छ, ब्याङ्कले जस्तो सजिलोसँग लिलामी गर्न सक्दैन, पाउँदैन भन्ने खालका कुराहरू पनि आएका छन्।
होइन, अहिले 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 प्रकाशजी, अहिले एउटा कुरा के छ भने राज्यले सहकारीलाई तिन खम्बे अर्थनीति अनुसार एउटा खम्बा चाहिँ मलाई भनिरहेको छ।
अर्थनीतिको एउटा खम्बा हो,
सहकारी ऐनमै प्रष्ट व्यवस्था भएको छ र अहिले मात्रै के भने सरकारको तर्फबाट चाहिँ सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी नियमन प्राधिकरण केन्द्रीय स्तरमा गठन गर्यो होइन।
गठ हो,
प्राधिकरणले निर्देशन गरे अनुसार पनि के हो भने भागा नआएका ऋणीहरूले एक वर्षभन्दा बढी भागा नआएका ऋणीहरूसँग असुल उपर गर्ने कुरामा चाहिँ ताकेता गर्ने कुरामा कानुनको प्रयोग गरेर होइन धितो सकार गर्ने अथवा धितो लिलाम गरेर पनि असुल गर्नुपर्ने चाहिँ मतलब परिस्थिति देखिएको छ र त्यो हामी गरेका छौँ।
हो, त्यो प्राधिकरणले अनुमति दिइसकेको छ।
त्यो गर्न त्यो प्राधिकरणले अनुमति दिएको छ। र हामी के हो भन्दाखेरि अहिले चाहिँ मतलब राष्ट्र ब्याङ्कको निर्देशन पनि बेला बेलामा जारी भएको छ होइन, वित्तीय निर्देशन जारी भएको छ र प्राधिकरणले पनि के भन्दाखेरि होइन त्यो निर्देशन जारी गरेको हुँदाखेरि हामी त्यो ढङ्गले चाहिँ मतलब अगाडि बढेको अवस्था पनि रहेको छ
हजुर, अब अलिकति चुनौती भयो, फेरि अब सबै चुनौतीले सहकारी सकियो भन्ने चाहिँ होइन, होइन, हामीसँग धेरै सम्भावना छन्।
होइन।
कोलियले त्यस्ता खालका सम्भावनाहरूलाई कसरी छोपिरहेको छ?
अब यसमा त खास गरी के हुन्छ भन्दाखेरि स्थानीय बजारको चाहिँ पहिचान गर्नु नै मतलब हामीले चाहिँ सदस्यहरूको बजारीकरणको पहिचान गर्ने कुरा हुन्छ र खास गरी सदस्यहरूका बिचमा सदस्यहरूको चाहिँ सदस्यले आर्जन गरेको आयबाट बचत गर्नुपर्छ भन्ने कुरालाई नै हामी चाहिँ मतलब व्यापक रूपमा चाहिँ मतलब अगाडि लगेका छौँ र उहाँहरूको सदस्यको बचतलाई सञ्चालकको मेन के हो भन्दाखेरि सञ्चालक भइसकेपछि सदस्यको बचतलाई सुरक्षित गर्नु होइन र त्यसलाई लगानी गरेर सदस्यले राखेको चाहिँ मतलब सकल ब्याजलाई चाहिँ उपलब्ध गराउनु र चाहिँ सेयरलाई चाहिँ मतलब बोनस वितरण गर्न सक्नु एउटा विषय हो भने अहिलेको चाहिँ मतलब चुनौतीपूर्ण अवस्थामा बचतलाई नै मध्यनजर गरेर बरु चाहिँ मतलब भोलि नाफा त बरु चाहिँ भोलि चाहिँ मतलब कारोबार हुँदाखेरि दिउँला तर बचतमा तलमाथि गर्नुहुन्न है भन्ने कुरैमा हामी सचेत छौँ।
हो हो, जे जे होला होला। हो हो
त्यसलाई नै चुनौतीको बेलामा चाहिँ मतलब व्यावसायिक रूपमा चाहिँ त्यो हेर्ने कुरा त्यो एउटा त्यो छ भनेदेखि तपाईँले भने चाहिँ सम्भावित व्यवसायहरू चाहिँ मार्केटमा चाहिँ मतलब खोजी गरेर लगानी नै हो, हामी लगानी नै गर्नुपर्छ, सदस्यका बिचमा लगानी गर्नुपर्छ र ब्याजको व्यवस्थापनलाई पनि हामीले चाहिँ वित्तीय बजारको चाहिँ मतलब मुद्रास्फीतिलाई हेरेर बजारमा चाहिँ त्यो ढङ्गले ब्याज चाहिँ मतलब व्यवस्थापन समायोजन गर्दै अगाडि बढिरहेको अवस्था।
हो, हजुर, अब यो हुँदै गर्दा सम्भावना राम्रो पनि छ। तपाईँको ब्याङ्क बराबर तपाईँहरूको संस्था होइन, एउटा ब्याङ्क र यो सहकारीको अवस्था हेर्ने हो भने आर्थिक अवस्था उस्तै उस्तै देखिन्छ। त्यो हुँदै गर्दा तपाईँको चाहिँ अब कोलीय देवदह बचत तथा ऋण सहकारी संस्थामै हरेक कारोबार गर्नुपर्छ भन्ने हिसाबले हामी सम्भावना सदस्यहरूलाई दिन सकिरहेछौँ।
अनि त्यो त छ, त्यो त क्लियर छ, क्लियर छ। केही केही चाहिँ के भन्दाखेरि राज्यका नीति नियमहरूले गर्दाखेरि अहिले सहकारीलाई अलिकति सङ्कुचनमा पारेको हो कि भन्ने जति राष्ट्र ब्याङ्कले चाहिँ मतलब ब्याङ्कहरूलाई नियमन गर्ने होइन, ब्याङ्कहरूको चाहिँ मतलब बचतलाई चाहिँ मतलब राष्ट्र ब्याङ्कले स्वीकार गर्ने र राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ मतलब लगानी गर्ने कुरा गरिगएको छ होइन।
हो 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 हो, हस्तक्षेप र तपाईँको चाहिँ होइन ग्रहणका कुराहरू चाहिँ सहज हिसाबले गर्छ, त्यो चाहिँ छ।
सहकारीलाई हेर्ने चाहिँ सहकारीको वित्तीय परिचालन गर्ने निकाय भनेको चाहिँ राष्ट्रिय सहकारी ब्याङ्क हो होइन।
हो,
राष्ट्रिय सहकारी ब्याङ्क मार्फत चाहिँ मतलब त्यो चाहिँ अवसर चाहिँ मतलब प्राप्त हुने हो भने यसलाई सहज हुन्थ्यो होइन।
हुन्थ्यो।
र हामीसँग भएको रकमलाई पनि हामीले चाहिँ नजिकका चाहिँ मतलब अब विकास ब्याङ्क तपाईँको चाहिँ मतलब कमर्सियल ब्याङ्कहरूमै राख्ने हो होइन।
हो,
त्यसले गर्दाखेरि सहकारी चाहिँ
त्यहाँ राख्दै गर्दा बचतको ब्याज आउँदैन,
स्वायत्त हिसाबले सहकारी आफ्नै निकायबाट चाहिँ मतलब चलेको छ है भन्ने कुरालाई चाहिँ के भन्दा राज्यकै नीति नियमको चाहिँ मतलब कमी कमजोरीका कारणले गर्दाखेरि यो भएको छ र सहकारी सञ्चालकहरूको कारणले चाहिँ मतलब त्यस्तो चाहिँ मतलब हामी कहाँ देखिएको छैन, हामी कहाँ देखिएको छैन।
यो चाहिँ देखिया छैन।
त यद्यपि चाहिँ मतलब हाम्रा छिमेकीहरूका चाहिँ छिमेकी चाहिँ मतलब पालिकाहरूमा, छिमेकी जिल्लाहरूमा अथवा चाहिँ अब राज्य केन्द्रमै भएका घटनाहरूले चाहिँ हामीलाई प्रभावित पारेको कुरा त चाहिँ त्यो छँदैछ होइन,
हो हो, तपाईँको चाहिँ जहाँ खोला हिँड्छ नजिकै त चिसो रहिरहन्छ, त्यस्ता खालका कुराहरू चाहिँ देखिए होइन।
रहिरहन्छ छ छ छ।
अब यो हुँदै गर्दा अब तरलता व्यवस्थापन मुख्य चुनौती हो भनेर फेरि पनि भनिरहेछौँ, लगानी गएको छैन होइन। तपाईँको चाहिँ त्यो पैसा यहाँ थुप्रिएको छ, बचतको ब्याज चाहिँ सदस्यलाई तिरिरहनु परेको छ।
होइन, त्यसलाई त हामी अलिकति नियमन गर्न सक्नुपर्छ। जस्तो बचतलाई अब यो परिस्थितिमा चाहिँ मतलब के हो भने बचत निक्षेपलाई चाहिँ मतलब सकार गर्ने कुराहरू पनि हामी कतिपय अवस्थामा चाहिँ सदस्यहरूसँग रहेको ठुलो बचतलाई चाहिँ तपाईँको चाहिँ निक्षेपलाई एफडी अब चाहिँ त्यो मार्फत चाहिँ होइन त्यो फिक्स्ड डिपोजिट भन्छ नि होइन, अब त्यो मार्फत चाहिँ पनि जम्मा गर्ने अवस्था रहेको अवस्था थियो भने अहिले चाहिँ त्यसरी खुलमखुला धेरै बचत सकार गरेर त्यो जोखिम उठाउन चाहिँ समस्या छ। यद्यपि सदस्य आउने कुरा, नियमित बचत लिने कुरा, नियमित चाहिँ मतलब सेयरमा चाहिँ प्रवेश गर्ने कुराहरू यो सदस्य सहकारीको नियमित प्रक्रिया हो, यो चाहिँ हाम्रो भएकै छ होइन, हाम्रो टार्गेट अनुसार त्यो काम भएकै छ। तर ठुलो रकमलाई चाहिँ मतलब एकैचोटि यति ब्याज दिन्छु हिजोका दिनहरूमा भयो नि त होइन। सदस्यहरूले के हो भन्दाखेरि आज त्यो बचतको र ब्याजको प्रलोभनमा परेर जुन चाहिँ मतलब आयातित सहकारीहरूमा चाहिँ मतलब बचत राख्नुभयो होइन, चिनिया छैन, त्यो गर्नुभयो।
जसलाई सञ्चालक पनि चिनेको छैन, कहाँको भन्ने थाहा छैन होइन।
अनि त्यसका कारणले गर्दाखेरि अहिले के भइदियो भन्दाखेरि सहकारीले ठगी भयो भन्ने कुराहरू भए होइन। हामी देख्यौँ राज्यका ठुल्ठुला निकायमा पुगेका मान्छेहरू चाहिँ मतलब राजनीतिक दलका मान्छेहरूले चाहिँ अब सहकारीमा चाहिँ होइन उनका परिवार उनी आफै सहभागी भएर चाहिँ मतलब अपचलन गरेका कारणले गर्दाखेरि पनि त्यो कुराहरू चाहिँ आए होइन, जसले हामीलाई चाहिँ छोयो। तर पनि हामी त्यसमा स्ट्रङ छौँ भन्ने कुरा नै तपाईँको चाहिँ मतलब मार्फत होइन, मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
हजुर, अब देवदह कोलीय भनेको प्रदेशको एउटा खम्बा पनि हो, सहकारीको हिसाबले एउटा अभियान पनि सञ्चालन, यसको हरेक गतिविधि एउटा अभियान हो होइन, जे गरे पनि यो अभियान बन्छ। यसका लागि हामीले प्रदेश स्तरमा पनि हामीले भूमिका निर्वाह गरेका छौँ, के छ अवस्था?
छ नि अब यहाँ पक्कै पनि, किनभने अब अहिले लुम्बिनी प्रदेश प्रस्कुनको म वरिष्ठ उपाध्यक्ष पनि हो होइन, हाम्रो कृष्ण नेपालजी त्यसको अध्यक्ष हो होइन।
हो, अध्यक्ष हुनुहुन्छ,
हामीले चाहिँ अब प्रदेशको यो अभियान सहकारी अभियानलाई प्रदेशमा चाहिँ अगाडि बढाउने सन्दर्भमा चाहिँ 10वटा जिल्ला हाम्रो चाहिँ मतलब प्रदेशको चाहिँ सदस्य बनिसकेको अवस्था हो, जसरी जिल्लाका प्रारम्भिक संस्थाहरू पनि सदस्य बनेको अवस्था हो भने रुकुम र पूर्वी रुकुम र रोल्पामा चाहिँ सङ्गठन विस्तार गर्न नसकेको अवस्था हो, त्यहाँ सहकारी पुग्न सकेका छैन अभियानका हिसाबले।
बनाउनु,
र अभियानका हिसाबले हामी के हो भने सहकारीहरूलाई नियमन के एउटा चाहिँ तपाईँको अनुगमन गर्ने, प्रशिक्षण गर्ने र नियमनकारी निकायसँगको सहकार्यमा होइन उनीहरूका गतिविधिहरू चाहिँ सूक्ष्म ढङ्गले चाहिँ मतलब हेरेर निर्देशन गर्ने होइन, तपाईँहरू गलत बाटोमा जाँदै हुनुहुन्छ है भनेर होइन, ऐन नियम होइन को बरखिलाफ गरेर चलेका सहकारीहरू अथवा चाहिँ मतलब होइन बचतको स्थिति, तपाईँको चाहिँ सेयरको स्थितिलाई र आफूसँगको संस्थागत पोजिसनलाई मूल्याङ्कन नगरिकन जुन चाहिँ खास गरी भन्नुपर्दाखेरि ऋणलाई प्रोभिजन, ऋणको सुरक्षण, भाका नआएको ऋणलाई सुरक्षण गर्ने र बस सालभरि कमाएको पैसालाई चाहिँ के हुन्छ भन्दाखेरि प्रकाशजी त्यसलाई चाहिँ मलाई सुरक्षणमा लगाएर राखियो भने भोलि बिहान सदस्यको रकम डुब्दैन।
हजुर, अथवा बाटो यो हो है भन्ने हिसाबले। हो हो, ऋण सुरक्षण कोष भन्ने,
त्यो कुरो नगरिकन हाम्रा मफसलका केही संस्थाहरूले के भन्दाखेरि नाफा देखाउने, लाभांश बढी वितरण गरेको देखाउने, भोलि बिहान सदस्यले चाहिँ मतलब बचत फिर्ता गर्न माग्न आउँदा दिन चाहिँ सदस्यलाई बचत फिर्ता गर्न नसक्ने स्थितिले चाहिँ त्यो संस्था चाहिँ मतलब के भन्दा समस्याग्रस्त एरिया उसमा जान्छ।
तर चाहिँ त्यो त्यसका लागि तपाईँले अब उपाध्यक्षको हिसाबले र सहकारीको हिसाबले पनि भूमिका निर्वाह गर्नु।
म त्यही त, म आफ्नो संस्था, म मेरो प्रारम्भिक संस्था यो कोलीय देवदह बचत तथा ऋण सहकारी संस्थामा पनि हामी यथेष्ट रूपमा चाहिँ जति भाका नआएको ऋण होइन नियमनका हिसाबले राज्यले तोकेको चाहिँ दायरा मापदण्डभित्र रहेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रोभिजन गरेका छौँ। ऋण सुरक्षण कोषमा चाहिँ मतलब जम्मा गरेर चाहिँ मात्रै चाहिँ नाफा वितरण गर्ने प्रणाली विकसित गरेका छौँ भने हामी प्रदेशभरिकै अरू प्रारम्भिक संस्थाहरूमा पनि त्यो हिसाबले गर्नुपर्छ है साथी हो, यसरी चाहिँ मतलब गर्नुपर्छ भन्ने कुरा सन्देशकै रूपमा चाहिँ हामी अभियानका रूपमा लगेका छौँ र यसले गर्दाखेरि सहकारी स्ट्रङ हुन्छ, योभन्दा बाहिर गयो भनेदेखि स्ट्रङ हुन सक्दैन भन्ने नै कुरा हो।
हजुर हजुर हजुर, यो अभियानमा तपाईँ सक्रिय हुनुहुन्छ।
लागेको छ, यसमा लागेको छ।
हजुर,
यसमा के छ भन्दाखेरि अलिकति अब यो बेला बेलामा राष्ट्र ब्याङ्क र
हो,
नेपाल सरकारले जारी गरेको सहकारी विभाग, सहकारी प्राधिकरण चाहिँ यो अहिले सहकारी नियमन प्राधिकरण, सहकारी चाहिँ विभाग र राष्ट्र ब्याङ्कको फरक फरक चरित्रको चाहिँ मतलब कामले गर्दाखेरि के भयो भन्दाखेरि एकरूपता आउन सकेन, एकरूपता आउन सकेन।
विभाग, सहकारीहरू,
सहकारीलाई हेर्ने दृष्टिकोणमा के भयो भने चुनिएर गएका प्रतिनिधिहरूले पनि हिजोको अवस्थामा अब अहिले त एउटा भनौँ न सरकार चाहिँ अब होइन जेनजी आन्दोलनका हिसाबले पनि अब विघटित छ, सरकार मात्रै छ, संसद छैन होइन, यो एउटा छ। अब निर्वाचन होला, फेरि पनि लयमा आउला, हामी त्यो आशा गरौँ। र हामी जहाँ छौँ, हामी जहाँ व्यवसाय गरेका छौँ, जे गरेका छौँ त्यो व्यवसायलाई चाहिँ मतलब त्यसलाई सुनिश्चित गर्ने र आएका चुनौतीहरूको सामना गर्ने, खास गरी अब वित्तीय अपचलन अब मान्छे अनुशासन, वित्तीय अनुशासनहीनता छ नि होइन संस्था।
हो हो, जे गर्ने
त्यो गर्ने बित्तिकै त पैसा कसको भन्दा सदस्यको हो नि, सदस्यको हो नि।
हो
यो संस्था त चाहिँ यहाँको कोही न सञ्चालकको, यहाँ न रिषिराम सापकोटाको हो, यहाँ न अरू बाँकी सञ्चालकको हो। यो त थोरै थोरै पाइ पाइ गरेर चाहिँ मतलब होइन खाइ नखाइ गरेर जम्मा गरेको चाहिँ एउटा रिक्सावालाले जम्मा गरेको छ, एउटा गिटी कुट्ने चाहिँ मतलब चाहिँ होइन मजदुरले जम्मा गरेको छ, किसानले चाहिँ मतलब नखाइ नखाइ दुध उत्पादक किसानले चाहिँ होइन त्यो जम्मा गरेको छ।
हो, खाइ नखाइ गरेर जम्मा गरेको।
त्यो रकम चाहिँ उहाँहरूकै लगानी चाहिँ उहाँहरूलाई नै चाहिँ अब समस्या परेको बेला लगानी गर्ने हो भनेर हामीले गरेका छौँ भने हाम्रो अभियानमा जोडिएको चाहिँ नेप्सकुन अब राष्ट्रिय चाहिँ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडको मातहत रहेर उसको नियम, उसको चाहिँ मतलब के अरे अनुगमनमै हामीले चाहिँ निर्देशनमै संस्थालाई चाहिँ मतलब गोलबन्द बनाएर चाहिँ मतलब अगाडि लाने कुरा र ती बेला बेलाका चाहिँ मतलब नीति नियमहरूलाई चाहिँ परिपालन गर्ने कुरा, निर्देशन गर्ने कुरा होइन मै अगाडि बढियो भने यो चाहिँ यसलाई चाहिँ तलमाथि हुँदैन भन्ने हामीलाई लाग्छ।
हजुर, अब धेरै सहकारीसँग म जोडिने र कुराकानी गर्ने अवसर पनि प्राप्त गरिरहेको छु। सरले अभियान चलाइरहँदाखेरि एउटा अब दोष चाहिँ कसको हो भन्ने कुरा अलि चाहिँ बुझ्न सकिएन। स्थानीय सरकारले सहकारीलाई व्यवस्थापन गर्ने, नियमन गर्ने र उनीहरूलाई चाहिँ ऊर्जा दिने काममा चाहिँ सहयोग गरेन भन्ने आरोप लाग्छ कि जस्तो ऋण तिरेको छैन, त्यो निवेदन लिएर स्थानीय वडा कार्यालयसम्म जाँदै गर्दा तपाईँको ऋण मैले उठाइदिने हो र भन्ने सम्मका होइन त्यस्ता खालका तपाईँको उत्तरहरू आउने गरेका छन् भन्ने गुनासो चाहिँ आउँछ।
होइन, यो
यो अभियानमा स्थानीय सरकारसँग तपाईँहरू जोडिनु भएको छ कि जोडिनु भएको छैन?
होइन बिल्कुलै जोडिएका छौँ। यो अभियानका हिसाबले पनि हाम्रो देवदह नगरपालिकाभित्र अथवा जिल्लाका सबै नगरपालिकाहरूमा सहकारी जिल्ला सहकारी सङ्घ मार्फत रहेर एउटा सञ्जालहरू पनि निर्माण भएका छन्। सञ्जालको मार्फतबाट हामीले नै स्थानीय पालिकाहरूलाई जगजगाउने काम भएको छ र हामी बेला बेला मिटिङ बैठकहरू बसेका छौँ र लगानीका कुरामा, असुलीका कुरामा र चाहिँ सहकारीलाई एउटा विधिसम्मत ढङ्गले चलाउने होइन कुरामा, पारदर्शी रूपमा चलाउने कुरामा पनि स्थानीय तहसँग गरेका छौँ। तर कुरा के हुन्छ भन्नुहुन्छ भने कतिपय अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि अब यो ऋणको कारोबार गर्ने कतिपय जनप्रतिनिधिहरू नै होइन, जनप्रतिनिधि भइसकेपछि पनि के हो भन्दाखेरि ऋण तिर्ने कुरामा चाहिँ आलटाल गर्न खोज्ने होइन र त्यो खालले नहुने कुराहरूले पनि अब चाहिँ व्यक्तिगत रूपमा समस्या पार्ला र संस्थागत रूपमा चाहिँ हामीलाई के हो भने नगरपालिकाले अथवा स्थानीय पालिकाहरूले सहयोग नगर्ने भन्ने कुराहरू चाहिँ होइन भन्ने कुराहरू आउँदैन अभियानमै होइन।
हो, त्यसमा सहभागी गर्नु चाहिँ पर्छ। त्यो यो अभियानले पनि त्यो भन्छ, स्थानीय सरकारले सहयोग नगरेसम्म सहकारी अभियान अगाडि बढ्दैन।
कतिपय सहकारीलाई उहाँहरू बुझ्नुहुन्न, सहकारी के हो भनेर नबुझेर चाहिँ मतलब त्यो गर्ने कुरा एउटा विषय हो
तपाईँको केही सहकारीहरूका प्रतिनिधिहरूले स्थानीय सरकारसँग जाँदै गर्दाखेरि ऋण दिने बेला हामीलाई सोध्नु भएको थियो र भन्ने सम्मका गुनासो आए अरे होइन, ती कुराहरू चाहिँ हामीसम्म आइपुगे।
होइन, त्यो त आउँछ। त्यो आउने कुरा के हो भने अब नियमनकारी निकाय भएर भइसकेपछि त हरेक कुरा सोध्न जाने होइन नि त, कानुनसम्म ढङ्गले के गरेको छ गरेको छैन भनेर उहाँहरूले नियमन गर्ने कुरा हो, उहाँहरूले हेर्ने कुरा हो, उहाँहरूले बोलाउने कुरा हो होइन।
हो
सरकार भनेको त के हो भने होइन त्यो अभिभावक हो होइन, समग्र अब सबैको समग्र अभिभावकीय भूमिकामा सरकार हुन्छ।
हो, हरेक कुराको अभिभावक
त्यहाँ आग्रह साध्नुपर्ने, पूर्वाग्रह साध्नुपर्ने त कुनै कुरा हुँदैन। हिजो राम्रो कन्डिसनमा एउटा सदस्य राम्रो कन्डिसनमा थियो, उहाँको व्यवसाय राम्रो चलेको थियो होइन, कमाउनु भएको थियो, किस्ता रेगुलर तिर्नु भएको थियो, ब्याज तिर्नु भएको थियो, एउटा अवस्था रहन्थ्यो होइन। आज व्यवसाय बिग्रिया छ सदस्यको होइन, तिर्न सक्ने अवस्था छैन। अब त्यसलाई पनि के हो भन्दा कि त राज्यले चाहिँ मतलब त्यो खालको अनुदान दिनु पर्यो, मिना गर्नु पर्यो, सहकारीलाई चाहिँ ल यो सदस्य बिग्रेकालाई यो दिनुपर्छ भनेर भन्न सक्नु पर्यो।
हो
होइन भने सदस्य पैसाबाट चाहिँ हामीले निर्णय गरेर कसैलाई चाहिँ त्यो छुट गर्ने त त्यो अधिकार त हामीलाई छैन, हामी त्यो सक्दैनौँ। र हामीले यहाँ के हो भनेदेखि त्यही अघि मैले तपाईँलाई भने नगरपालिका पालिकाहरूले वास्तवमा व्यावसायिक लगानीका निम्ति चाहिँ एउटा अपर्च्युनिटी, अवसर चाहिँ मलाई सिर्जना गरिदिने र त्यो बाटोबाट चाहिँ तयार गरिदिने, बेला बेला चाहिँ मतलब नियमनकारी भूमिका निर्वाह गर्ने होइन, ऐन कानुनहरूको परिपालना सम्बन्धी चाहिँ प्रशिक्षण गर्ने होइन, शिक्षा तालिमहरू उपलब्ध गराउने, सूचना उपलब्ध गराउने, यही नै हो नि।
हो।
उहाँहरूले त्यो भूमिका गरिदिने हो भने त हामीलाई धेरै सहज हुन्छ।
भनेको तपाईँको चाहिँ सहकारी सञ्चालनमा पनि स्थानीय सरकार अथवा सरकारले चाहिँ अभिभावकको भूमिका चाहिँ निर्वाह गर्नुपर्छ, नत्र भने सहकारी चलाउन सकिँदैन होइन।
गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो प्रकाश। त्यो त पर्छ नै, पर्छ। सङ्घीय सरकारले सङ्घीय तहका सहकारीहरूलाई सङ्घीय सरकारले हेर्नु पर्यो, प्रदेशले होइन त्यो हेर्नु पर्यो, प्रदेशले हेर्नु पर्यो, अनि भने स्थानीय तहका सहकारीहरूलाई स्थानीय सरकारले हेर्नु पर्यो, त्यो त होइन।
प्रदेशका
त्यस कारणले चाहिँ त्यो सङ्घीयताको मर्म र भावना अनुसार चाहिँ चल्ने कुरा गर्नुपर्छ।
हजुर, अब अलिकति छोटो बनाउँछौँ सर, यो जति कुरा गरे पनि दिनभरि कुरा गरे पनि नसकिने रहेछ यो विषय चाहिँ अलिक ठुलो पनि भएको हुनाले। अब देवदहको लिएकै विषयमा जान्छौँ सर। अब कतिपय संस्थाहरूले के भन्छन् है, यदि तरलता बढ्यो भने कुनै एउटा क्षेत्रमा सहकारी लगानी गरे भइहाल्यो नि होइन, उत्पादनशील हिसाबले चाहिँ लगानी गर्ने र तपाईँको आखिरी त्यो फिर्ता गर्ने कुरा नआइसके पछाडि यो पनि त गर्न सकिन्छ नि भन्ने खालको कुराहरू पनि आउँछन् होइन। यो तरलता व्यवस्थापन गर्नका लागि अब स्वयं सदस्यहरूलाई क्रियाशील बनाएर एउटा योजना दिने अथवा चाहिँ संस्थाले नै लगानी गर्न सक्ने अवस्था रहन्छ?
सहकारीको मापदण्ड नीति अनुसार चल्दाखेरि बचत तथा ऋण प्रकृतिको सहकारी हो हाम्रो, हैन। बचत तथा ऋणको कारोबार गर्ने सहकारी, यसको व्यवसाय बचत र ऋण नै हो, त्यो मुख्य कारोबार यही नै हो।
हो, मुख्य मुख्य यो नै गर्नुपर्छ।
अब यसलाई के हो भन्दाखेरि सहकारीको इन्डिभिजुअल कारोबारसँगै यसको चाहिँ मतलब जोडिएको हुन्छ, हैन।
हो, जोड्न पनि हुँदैन।
मतलब उहाँहरूसँग सदस्यले मतलब धितो कर्जा लिने हो भने आफ्नो धितो चाहिँ राखेर मूल्याङ्कन गरेर प्रक्रिया पुरा गरेर चाहिँ ऋण लिनुहुन्छ, व्यवसाय गर्नुहुन्छ, हैन।
हो, व्यक्ति। हो हो
व्यवसायको उहाँको व्यवसाय के छ, त्यसको चाहिँ प्रोजेक्ट के हो, हैन, त्यो व्यवसायको सबै कुराहरू चाहिँ मतलब ल्याइसकेपछि उहाँलाई चाहिँ लगानी हुन्छ। तर हामीले के गर्न सक्दैनौँ भनेदेखि सहकारीको पैसा संस्थागत रूपमा चाहिँ मतलब अन्य कुनै समूह वा कम्पनीलाई चाहिँ मतलब सहकारीले, हैन, त्यो ढङ्गले चाहिँ मतलब लगानी गर्दाखेरि त्यो लगानी सुरक्षित पनि हुँदैन, त्यो नियम कानुन सम्मत पनि हुँदैन।
हो हो
त्यसरी चाहिँ मतलब गरिएको छैन। र हाम्रो तरलता, तपाईँले पटक पटक उठाएको क्वेसन के हो भने हामीले तरलता व्यवस्थापन गर्नका लागि बचत र लगानीको सन्तुलनलाई नै मिलाउने हो, ऋणको सन्तुलन
हो हो हो, कसै गरी सदस्यहरूसँग समन्वय गरेर।
समन्वय गरेर, हैन, हामीले कलेक्सन गरेको बचत र चाहिँ लगानीको सन्तुलन चाहिँ मतलब मिलाउने हो र त्यही अनुसार चाहिँ लगानी चाहिँ मतलब गर्ने हो।
हो,
र असुलीको रूपमा चाहिँ मतलब गर्नु पर्दाखेरि भाका किस्ता नागेका ऋणीहरूसँग असुलीको ताकेता गर्ने हो, हैन।
हजुर,
यति गर्न सकियो भनेदेखि सहकारी चल्छ।
मैले अपेक्षा गरेको र हामी सारा त धेरैको मनमा अथवा मस्तिष्कमा त्यो प्रश्न पनि छ होला। यसो सुन्दै गर्दा अमुल पनि सहकारीले चलायो, ऊ राम्रै चलाएको छ, सहारा तपाईँको चाहिँ का कुराहरू पनि हामी सुन्छौँ होइन, ठुला ठुला कम्पनीहरू सहकारीले व्यवस्थापन गरेका छन्। यत्रो ठुलो रूपन्देहीमै दोस्रो ठुलो सहकारी देशमै एउटा चाहिँ तपाईँको चाहिँ एउटा तपाईँहरूको चाहिँ नेतृत्वले देशका कुनै ठाउँमा हल्लाउन सक्ने अवस्था, यो अवस्था भएको सहकारीले यस्ता खालका कुराहरूलाई नयाँ नयाँ तरिकाले ल्याउन सक्ने सम्भावना पनि रहला कि भन्ने मेरो त्यो दिमागले पनि त्यो भेट्या कि नयाँ नयाँ तरिकाले जान सकिने अवस्था रहँदैन।
मैले तपाईँलाई
सदस्यलाई तपाईँले त यो उद्देश्य अनुसार नै रहने गरी।
हैन, सदस्यहरूलाई कुनै एउटा व्यवसायमा सदस्यलाई सामूहिक रूपमा चाहिँ आबद्ध गरेर व्यवसायमा चाहिँ मतलब गराएर लगानी गर्ने चाहिँ त्यो चाहिँ अपर्च्युनिटी बनाउनका लागि चाहिँ मतलब नीतिगत व्यवस्था भएमा हुन्छ।
हो हो,
प्रकाशजी, तपाईँले भनेको कुरा के हो भने हामी पनि अब सहकारी अवलोकन भ्रमणका सन्दर्भमा देश विदेशमा भ्रमण गऱ्यौँ। अब इन्डियाका कुरा गऱ्यौँ, कतिपय हामी मलेसियामा सहकारी भ्रमणका रूपमा चाहिँ मतलब गइयो, त्यहाँ हेरियो सहकारी चाहिँ मतलब केन्द्रीय रूपमा केन्द्रीय सरकारले सहकारीलाई चाहिँ दिएको चाहिँ मतलब जुन सुविधा।
पुग्नुहुन्छ, धेरै ठाउँमा पुग्नु भएको छ। हो
अनि तपाईँ अमुलकै कुरा गर्दै हुनुहुन्छ, भारतमा चाहिँ मतलब अमुललाई चाहिँ मतलब गभर्मेन्टको तर्फबाट चाहिँ दिने सब्सिडी, हैन, हामी कहाँ चाहिँ मतलब त्यो अवस्था चाहिँ मतलब नेपालमा तयार हुन सकेन, हैन।
हो,
थाई सरकार भएर चाहिँ मतलब देश चल्ने कुरा, देशको विकास गर्ने कुरा, खासमा सबै अङ्ग चल्नका लागि त चाहिँ मतलब मेन त ब्रेन चल्नु पर्यो, हैन।
चाहियो। हो
अब त्यो चल्ने कुरा चाहिँ हामी कहाँ सहकारी चाहिँ मात्रै अछुतो रहन सकेन कि सहकारी जतिसुकै सस्टेनेबल गर्छु भने पनि आखिर जोडिन्छ कहाँ, राज्यसँग जोडिन्छ, हैन। त्यो जोडिने भएको हाम्रो नेचरसँग जोडिन्छ, हैन।
हो,
हाम्रो नेचरै पनि के भने नेपालीको नेचर र बाहिरी हेर्दाखेरि चाहिँ मतलब फरक छ, हैन।
फरक छ, फरक छ।
त्यसले पनि हामी चाहिँ गर्छौँ भनेर धेरै कुरा बोल्छौँ, बोल्नलाई नेपालीले धेरै कुरा बोलेका छौँ, काम गर्ने कुरा गाह्रो छ।
हो
त्यस कारणले चाहिँ यो चाहिँ सजिलो चाहिँ चल्ने कुरा। अब उत्पादनमूलक सहकारी, अब यही हाम्रै सहकारीलाई हामीसँग फ्रिजिङ भएको पैसालाई हामीले अब सरकारले भनेको छ तपाईँहरू बचत मात्रै होइन, तपाईँहरू उत्पादनका ठाउँमा जानु, उत्पादनसँग जोडिनुहोस्, उत्पादनको क्षेत्रमा जानुहोस् भनेको छ।
हो, उत्पादनसँग जोडिनुहोस् है।
उत्पादनको क्षेत्रमा जाने के त?
हो
बचत तथा ऋणको सहकारीले उत्पादनमा नलगाऊ भनेको छ। तपाईँलाई म भनौँ विशेषीकृत सहकारी सङ्घ चाहिँ हाम्रो जिल्लामा खुलिएको छ, त्यहाँ दुध उत्पादन छ, हामीले त्यहाँ 5 लाख सुरु उत्पादन भएको छ।
हो, सुरु गरिसकेका छ उसले।
तर बचत तथा ऋण सहकारी सङ्घले के भन्दाखेरि संस्थागत चाहिँ ऊहरू लगानी गरेर चाहिँ त्यसलाई चाहिँ मतलब चलाउने भनेर चाहिँ ऐनमा व्यवस्था भएर आयो है।
हो
अहिले चाहिँ के हो भन्दा केन्द्रीय सङ्घलाई, हाम्रो केन्द्रीय सङ्घले चाहिँ के भन्दाखेरि त्यहाँ लगानी गर्न हुँदैन है भनेर भनिरहेको हुन्छ।
हो, यदि तैँले लगानी गरिस् भने त्यसको रिस्क तैँले आफैले बेहोर्नुपर्छ।
र अनि वित्तीय लगानी भन्ने नै छैन कि हाम्रो वित्तीय उद्योगमा चाहिँ मतलब त्यो उद्योग परिचालन गर्ने वित्तीय लगानी गर भनेर अब चल्दै चल्दैन। अब त्यहाँ हाम्रो सल्लाह भयो, विशिष्टीकृतले दुध उत्पादन गर्यो, उत्पादनका दुधका परिकारहरू राम्रोसँग चाहिँ मार्केटमा ल्याइसक्यो, अब यो चल्छ है हामी लगानी गरौँ भन्दाखेरि हाम्रो तरलता हामी त्यहाँ लगानी गर्ने वातावरण छैन, जसै कारणले यहाँ तरलता फ्रिज भएको छ।
हो, छैन।
अब लगानी गरौँ भने पनि के छ भन्नुहुन्छ भने उद्योगको सुनिश्चितता छैन।
तिमी जुन सदस्यका लागि
आज ठुला ठुला चाहिँ मतलब केडियाहरूका चाहिँ मतलब फ्याक्ट्रीहरू त भनौँ न, यो तपाईँको हाम्रो दुध के अरे डिडिसी होइन, डिडिसीको अवस्था बिजोग भइसकेको छ भनेदेखि त्यो ग्यारेन्टी छैन।
उद्योगहरू बन्द, डिडिसी अवस्था बिजोग छ।
भोलि बिहान त्यहाँ लगानी गरेको चाहिँ पैसा सदस्यलाई कहाँबाट फिर्ता गर्ने होइन, अपचलन गरेकोमा परिन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी त्यो गर्न सकिरहेको छैनौँ। अब यस्तो स्थिति छ। फेरि यो स्थितिमा पनि अब यो चलाउनु चाहिँ पर्छ होइन, चलाएका छौँ, चलाउनु पर्छ भन्ने गरी नै हामी अगाडि बढेका छौँ। प्रकाशजी,
यति हुँदाहुँदै पनि सदस्यप्रतिको तपाईँहरूको विश्वास त अथवा तपाईँहरूप्रति सदस्यको विश्वास त घटाएको छैन है। यसमा पनि सदस्यको विश्वास पनि चाहिँदो रहेछ कि संस्था बचाउनका लागि
मैले तपाईँलाई अघि नै भने नि त, सञ्चालकहरूको चाहिँ मूल दायित्व के त? सञ्चालकहरूको दायित्व भनेको सदस्यलाई हरेक हिसाबले संस्थामा चाहिँ आफूले राखेको बचत चाहिँ सुरक्षा छ है भन्ने प्रत्याभूति गराउने नै मतलब सञ्चालकले चाहिँ त्यो नियत त्यो मकसदका साथ सञ्चालक बन्न आउनुपर्छ।
भन्ने विश्वास दिलाउनु।
कसैको स्वार्थ जोडिने गरी, स्वार्थ बाजिने गरी, मेरा घर परिवारलाई चाहिँ मतलब हित हुने गरी चाहिँ म यो काम गर्छु अथवा मेरो चाहिँ मतलब यो नातापाता आदि इत्यादि भन्नेतिर गरी चाहिँ सञ्चालक चाहिँ मतलब आइदियो भने र आफूसँग जोडेर आफूले चाहिँ मतलब त्यहाँको जम्मा भएको बचतलाई परिचालन गर्छु र चाहिँ कमाएर भोलि तिर्छु नि भनेर चाहिँ म गरिदियो भनेदेखि तपाईँ देख्नुभएको छ हाम्रै सेरोफेरोका केही सहकारीहरूका सञ्चालकहरूले हिँडाबिना गरेर हिँडेको आज पुलिसमा चाहिँ खेक्यो भागेको देख्नु भएको छ।
भागेको तपाईँको जेल हो
त्यो स्थिति चाहिँ आइहाल्छ। त्यस कारणले हामी सञ्चालकहरूको दायित्व के हो त?
भनेको सदस्यको तपाईँको रकमप्रति जिम्मेवार छौँ सञ्चालकले।
जिम्मेवार छौँ होइन। र त्यति मात्रै होइन, सदस्यलाई यो व्यवसाय सँगसँगै चाहिँ सदस्यलाई के हो भने उसलाई चाहिँ कमसेकम चाहिँ अरू अधिकारहरू पनि, जस्तो हामीसँग तपाईँलाई भनौँ, तपाईँले चाहिँ सोध्दै गर्दाखेरि हामी महिला सशक्तिकरणको क्षेत्रमा पनि हामी छौँ।
हो, म आउँदै सामाजिक दायित्वभित्र हामीले के के गरिरहेछौँ भन्ने खालको कुरा आउँदैछ।
कतिपय आउँदै हुनु होला। मैले अग्रिम राख्न खोजेँ के खोजेँ भने हाम्रो संस्थामा मैले वित्तीय जानकारी हजुरलाई गराएँ, वित्तीय जानकारी सँगसँगै गैर वित्तीय चाहिँ मतलब कामहरू के के भएका छन् भनेर तपाईँले क्वेसन गर्न खोज्नुभयो भने पनि होइन, हामीले स्वास्थ्य बिमा सञ्चालन गरेका छौँ, हामीले दुर्घटना बिमा सञ्चालन गरेका छौँ। सदस्यको मृत्यु, सदस्यको दुर्घटना भई मृत्यु भएको अवस्थामा हामी 4 लाखसम्म होइन सदस्यलाई बिमा मार्फत चाहिँ मतलब रकम उपलब्ध गराउने एक सदस्यका परिवारलाई राहत स्वरूप चाहिँ मतलब गर्ने गरेका छौँ होइन। सदस्यको त्यो बिमा कम्पनी मार्फत गराउँछौँ भनेदेखि सदस्यलाई तत्काल चाहिँ मतलब राहत दिनका लागि सदस्यको मृत्यु भएमा रु 25,000सम्म होइन, 5,000देखि 25,000सम्म र लागत सहभागिताका आधारमा अहिले थपेर चाहिँ नीति चेन्ज गरेका छौँ, 50,000 75,000सम्म दिने गरी होइन, त्यो तत्काल राहतको लागि दिने गरी गरेका छौँ भने सदस्यको चाहिँ मतलब स्वास्थ्य उपचारका लागि दुर्घटना बिमा मैले अघि भन्दै थिएँ।
के दुर्घटनापछिको मृत्यु बिमा
अब सामाजिक कुरामा चाहिँ महिलाहरू चाहिँ हाम्रो अब करिब 60 भन्दा बढी प्रतिशत चाहिँ महिलाहरूकै सदस्य हुनुहुन्छ र हामीसँग दिदीबहिनी क्लब 96वटा करिब दिदीबहिनी क्लबहरू छन्।
हुनुहुन्छ,
त्यस्तै गरी बाल क्लबहरू चाहिँ बाल सशक्तिकरण चाहिँ मतलब गर्ने, महिला सशक्तिकरण होइन, महिला नेतृत्व विकास सम्मका कुराहरू र वृद्धहरूलाई चाहिँ मतलब चाहिँ घरमै गई हामी अब अहिले चाहिँ तपाईँको 21औँ साधारण सभा के अरे हाम्रो स्थापना दिवसको पूर्व सन्ध्यामा प्रत्येक स्थापना दिवसमा हामी ज्येष्ठ सदस्यहरूलाई घरमै गई चाहिँ उहाँहरूको चाहिँ 80 वर्ष उमेरभन्दा माथि उमेर भएका ज्येष्ठ सदस्यहरूको के अरे स्वास्थ्य परीक्षण, निःशुल्क स्वास्थ्य परीक्षण गर्ने काम गरेका छौँ।
सम्मान गर्ने निःशुल्क
र ज्येष्ठ सदस्यहरूलाई साधारण सभामा सम्मान स्वरूप चाहिँ के भन्दा वार्षिक त्यो स्थापना साधारण सभामै उहाँहरूलाई चाहिँ मासिक रु 100 का दरले चाहिँ वर्षको 1200 रुपियाँ ज्येष्ठ सदस्यहरूलाई चाहिँ हामी सम्मान गर्ने गरेका छौँ। अनि यसले गर्दाखेरि पनि यो सबै गतिविधिले गर्दाखेरि यो लोकप्रिय कार्यक्रम मार्फत चाहिँ सदस्यहरू जोडिनु भएको छ र उहाँहरू चाहिँ प्रभावित हुनुहुन्छ।
भनेको तपाईँको कोलीय देवदह बचत तथा ऋण सहकारी संस्था जन्म अघिदेखि मृत्यु पश्चातसम्म पनि तपाईँको चाहिँ सदस्यहरूसँग जोडिएको छ।
जन्मदेखि मृत्युसम्म, त्यति मात्रै नभएर गर्भदेखि स्वर्गसम्म भनौँ न हाम्रो संस्कारमा चाहिँ बच्चा अगाडिसम्म नै।
हो, जन्म अघिदेखि मृत्यु पछाडिसम्म।
अब एउटा नवदुलै मतलब नवविवाहित दुलैलाई चाहिँ मतलब भित्र्याउँदै गर्दाखेरि ससम्मान चाहिँ उहाँलाई स्वागत गर्ने र उहाँलाई नवबहु दुलै स्वागत कार्यक्रमदेखि चाहिँ नव शिशु स्वागत, नव शिशु स्वागत र चाहिँ मतलब चाहिँ मैले अघि भने अब महिला यदि प्रेग्नेन्ट हुँदाखेरि गर्भिणी अवस्थामा रहँदाखेरि पनि उहाँको स्याहार सुसारका लागि पनि केही कार्यक्रमहरू चाहिँ मतलब दिन पोषण लगायतका कुराहरूसँग जोड्ने र यसरी सदस्यसँग चाहिँ जोडिने कुरा चाहिँ प्रभावकारी रहन्छ,
हो, पोषण लगायतका कुराहरू। भनेको त यो निरन्तर यो अभियान चलिरहनेछ होइन।
चलिरहन्छ,
यो हुँदै गर्दाखेरि अब फेरि पनि तपाईँको चाहिँ यो अवस्थालाई चिर्नका लागि विशेष भूमिका चाहिँ निर्वाह गर्नुपर्नेछ। पछिल्लो यो तपाईँको चाहिँ सहकारी सम्बन्धी विभिन्न खालका तरङ्गहरू छन् समाजमा होइन, सहकारीमा बस्नु पर्दैन, त्यहाँको पैसा निकालेर ब्याङ्कमा राख्नुपर्छ भन्ने खालका कुराहरूसम्म आएका छन्। यसलाई चिर्नका लागि पनि यो सहकारीले पक्कै पनि भूमिका निर्वाह गर्छ,
गर्छ। अब हामीले यो 12 गते मक्सिर 12 गते हाम्रो चाहिँ मतलब 20औं साधारण सभा सम्पन्न गर्ने क्रममा चाहिँ 6 गते मक्सिर 6 गते म आम चाहिँ हाम्रा सदस्यहरूलाई चाहिँ यो तपाईँको लुम्बिनी मिडिया मार्फत होइन, यो टेलिभिजन मार्फत पनि म चाहिँ निवेदन गर्न चाहन्छु कि हाम्रा सबै 19,790जना सदस्यहरूमा यो सन्देश चाहिँ मतलब पुगोस् र 6 गते हामी 9वटै सेवा केन्द्रमा एकै दिन सेवा केन्द्र स्तरको साधारण सभा गर्छौँ र अनि प्रतिनिधिमूलक ढङ्गले चाहिँ मतलब 12 गते त्यो प्रतिनिधिहरू 9वटै सेवा केन्द्रका प्रतिनिधिहरूलाई चाहिँ चयन गर्छौँ।
हुँदैछ। हो, चयन गरेर
990जना चाहिँ मतलब हुनुहुन्छ होइन। त्यो माइनट प्रमाणीकरण चाहिँ मतलब त्यो अन्तिममा चाहिँ अब यो सेवा केन्द्रले गर्ने रहने कार्यक्रमसहित त्यो गर्छौँ र त्यो कार्यक्रममा चाहिँ अरू अरू थुप्रै विधामा चाहिँ मतलब सम्मान गरिने कुराहरू पनि 12 गते सम्मान गर्छौँ र यसरी कार्यक्रम चाहिँ मतलब आयोजना गरेर तपाईँले रेडियो यो मिडिया मार्फत चाहिँ मतलब जुन दुई शब्द चाहिँ सदस्यहरूका बिचमा राख्ने अवसर प्रदान गर्नुभयो, यसका लागि तपाईँलाई धन्यवाद दिन्छु र यो मतलब सुनिरहनु हुने सबै सबै श्रोताहरू, अब हाम्रा सदस्यहरू, देश विदेशमा रहने सबै नेपालीजनहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
रहनेछ।
धन्यवाद छ।
हस् हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कोलीय देवदह बचत तथा ऋण सहकारी संस्थाको पछिल्लो अवस्थाको विषयमा कुराकानी गरेका छौँ। पछिल्लो अवस्था सँगसँगै यस संस्थाले सदस्यहरूका लागि उनीहरूको जीवनयापनमा खेलेको भूमिका लगायतका विभिन्न विषयमा कुराकानी गरेका छौँ। हामीलाई टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने र सामाजिक सञ्जाल मार्फत हेर्ने सुन्ने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै कोलीय देवदह बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष आजका पाहुना ऋषिराम सापकोटालाई विशेष धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने कल्पना चौधरीलाई विशेष धन्यवाद भन्दै आजको यो कार्यक्रमबाट म प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।